बालेन शाहले प्रधानमन्त्री कार्यालय मातहत नै ताने गुप्तचरी निकाय। बजेट ल्याउने तयारी बीच प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच भेटवार्ता। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। पहिलो महाधिवेशनले रवि लामिछानेलाई नै सभापति चयन गर्ने रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। धनुषाको धनौजी गाउँपालिकाका तत्कालीन अध्यक्ष सहितको भ्रष्टाचार मुद्दामा प्रमाण बुझ्ने आदेश। अमलेखगञ्ज सडक खण्डको अतिक्रमण हटाउन सुरु। विभिन्न मुद्दाका 5 जना फरार प्रतिवादी पक्राउ। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने तयारी विरुद्ध र्याली। वन्यजन्तु व्यवस्थापनका लागि टास्क फोर्स गठनबारे छलफल। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालद्वारा नागढुङ्गा मुगलिन सडक खण्डको अनुगमन। राप्रपाभित्र बढ्यो आन्तरिक सरगर्मी, नेताहरूको छुट्टै भेला। विपद व्यवस्थापन काठमाडौँ महानगरबाट जोखिमयुक्त 74 स्थान पहिचान। नयाँ सामग्री खरिद नगर्न सरकारको निर्देशन। बढ्दो बेरुजु नियन्त्रणका लागि वित्तीय सुशासन सुदृढ गर्नुपर्नेमा जोड। कांग्रेस कार्यकर्ताले 21 जेठभित्र क्रियाशील सदस्यता नवीकरण र अद्यावधि गर्नुपर्ने। जेनजी आन्दोलनका मुद्दा फिर्ता र बन्दी रिहाईको माग। अदालती प्रक्रियाबाट आयोजना कार्यान्वयनमा हुने ढिलाइ रोक्न द्रुत पूर्वाधार इजलास सिफारिस। रासपा सभापति रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनवाई गर्न उच्च अदालतको आदेश। बेनी जोमसोम कोरोला सडकमा 5वटा पुल बनाउन अर्थ मन्त्रालयले दियो स्रोत सहमति। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2083 स्वीकृत। यस वर्ष मनसुनमा 2 लाख जनसंख्या प्रभावित हुने आकलन। लुम्बिनी बढी जोखिममा। 7 देशसँग श्रम सम्झौता प्रक्रिया अघि बढ्यो। नेपालगञ्जबाट 17 करोडको पाठ्य पुस्तक बिक्री। रौतहटमा एचआईभी संक्रमितको संख्या उच्च। विपद पीडितलाई कोशी सरकारबाट 61 लाख राहत। इलाममा बर्ड फ्लू नियन्त्रणका लागि लगाइएको प्रतिबन्ध हट्यो। कटारीमा सार्वजनिक जग्गा खाली गर्ने अल्टिमेटम, दशक पुरानो अभियान फेरि चर्चामा। भारतले चिनी निर्यातमा रोक लगाएपछि नेपाली बजारमा मूल्य वृद्धिको डर। सुनको भाउ एकै दिन 4000ले घट्यो। चाँदी पनि 355 रुपियाँले घट्यो। अन्तर्राष्ट्रियतर्फ अमेरिकी कच्चा तेलप्रति चीनको चासो देखिएपछि तेलको मूल्य बढ्यो। भारतमा पेट्रोल डिजेल महँगियो। टर्की र आर्मेनिया बीच प्रत्यक्ष व्यापारका लागि प्रशासनिक बाटो खुल्यो। हंगेरीको इन्धन आपूर्ति स्थिर रहेको प्रधानमन्त्री पिटर माग्यारको उद्घोष। खेलकुदतर्फ प्रस्तुत गर्नेछौं एन्फामाथिको निलम्बन फुकुवा र पन्जाबको लगातार पाँचौं हार। दर्शक महानुभाव नमस्कार। स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री कार्यालय मातहत नै गुप्तचरी निकाय तानेको प्रसंगबाट। देशको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभागलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको छ। बुधबार कार्यविभाजन नियमावली संशोधन गर्दै गुप्तचरी निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगिएको थियो। तर जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले सो विभागलाई गृह मातहत नै फर्काएको थियो। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनबाट झण्डै 2/3 बहुमत प्राप्त गरेको रासपाका संसदीय दलका नेता बालेन शाह प्रधानमन्त्री बनेपछि गुप्तचर निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको हो। भेटका क्रममा सरकारले हिजो मात्रै पारित गरेको नीति तथा कार्यक्रम र आगामी बजेट लगायतका विषयमा छलफल भएको सचिवालय स्रोतले जनाएको हो। प्रधानमन्त्री बालेनलाई भेटेर अर्थमन्त्री वाग्ले केही बेर अघि निस्किनु भएको हो। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। महालेखा परीक्षक तोयम राईले शीतल निवास पुगेर प्रतिवेदन पेश गर्नुभएको हो।
नेपाल नागरिक उड्डयन प्राधिकरणभित्र आर्थिक अनियमितता भएको दावीसहित उजुरी परेको छ। प्राधिकरणमा हाल सञ्चालनमा ल्याइएको इकोनोमिक रिसोर्स प्लानिङ अन्तर्गत निर्माण गरिएको सफ्टवेयर खरिद तथा टेन्डर प्रक्रियामा अनियमितता भएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी परेको हो। करिब 30 करोड रुपियाँ लागत अनुमान गरिएको बहुवर्षीय उक्त आयोजनामा प्रशासन प्रमुख विनोद नेउपाने, सूचना प्रविधि शाखा प्रमुख विष्णु गौतम लगायतका कर्मचारीको संलग्नता रहेको जिकिर उजुरीमा उल्लेख गरिएको छ। स्रोतका अनुसार उक्त विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत प्रारम्भिक अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको पहिलो महाधिवेशनले रवि लामिछानेलाई नै सर्वसहमत रूपमा सभापति चयन गर्ने बताउनु भएको छ। काठमाडौँमा संचारकर्मीसँग कुराकानी गर्दै महामन्त्री बुर्लाकोटीले सभापति पदमा लामिछाने नै दोहोरिने बताउनु भएको हो। उहाँले पार्टीलाई बलियो र एक ढिक्का बनाउँदै देशलाई निकास दिनका लागि पनि नेतृत्वमा हानथाप गर्न उचित नहुने धारणा राख्नु भएको हो। सभापति बाहेक अन्य विभिन्न पदमा आकांक्षी प्रस्तुत गर्नु स्वाभाविक भए पनि औपचारिक रूपमै कुनै छलफल नभएको उहाँले बताउनु भएको हो। उहाँले महाधिवेशनलाई सफल बनाउन उपसमिति बनाएर काम भइरहेको र तीव्र रूपमा तयारी अघि बढिसकेको बताउनु भएको हो। धनुषाको धनौजी गाउँपालिकाका पूर्व अध्यक्ष बद्री नारायण सिंह सहित 9 जना विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतले प्रमाण बुझ्ने आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले प्रमाण बुझ्ने आदेश जारी गरेको हो। नाला निर्माण र फोहोर मैला व्यवस्थापनका नाममा एकै निर्माण व्यवसायको नाममा सेटिङमा 3 कम्पनीबाट टेन्डर भर्न लगाई कमिसन लिएको अभियोगमा सिंह सहित उपाध्यक्ष रामवती देवी मण्डल, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गौरी शङ्कर मण्डल र सावन कुमार चौधरी सहित कन्स्ट्रक्सन प्राली गाउँपालिकाका पूर्व अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहित सब इन्जिनियर छोटे मण्डल, नासु नरेश कुमार मण्डल, लेखापाल राधेश्याम राई, सह लेखापाल विनोद कुमार मण्डल, एकता कन्स्ट्रक्सन र उक्त कम्पनीका इन्द्रेश कुमार सिंह सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। वन तथा वातावरण र कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीले बाँदर लगायतका कृषि हानिकारक वन्यजन्तु व्यवस्थापनका लागि टास्क फोर्स प्राविधिक समिति बनाउने विषयमा छलफल गर्नुभएको छ। खेतबारी, बस्ती र वन क्षेत्र वरिपरि बढ्दो बाँदर मानव द्वन्द्व व्यवस्थापन गर्न कृषि तथा वन मन्त्रालयका अधिकारी र सरोकारवाला बीच सो टास्क फोर्स गठन गर्ने विषयमा मन्त्रालयमा छलफल भएको थियो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिन सडक खण्डको स्थलगत अनुगमन गर्नुभएको छ। पछिल्लो समय निर्माण कार्यमा देखिएका व्यवधान र ढिलाइबारे वस्तुस्थितिको जानकारी लिन मन्त्री लम्साल उक्त सडक खण्डको निरीक्षणमा निस्किनु भएको हो। पश्चिम एसियामा बढ्दै गएको द्वन्द्वका कारण बिटुमिन तथा अन्य पेट्रोलियम पदार्थको आयातमा समस्या उत्पन्न हुँदा यस सडक खण्डको निर्माण कार्य प्रभावित हुन पुगेको छ। इन्धन र बिटुमिनको अभावका कारण नागढुङ्गा मुगलिन मात्र नभई देशभरका विभिन्न सडक आयोजनाहरूको निर्माण कार्य समेत सुस्त वा ठप्प भएको अवस्था रहेको छ। निर्माण कार्य रोकिनुमा अन्तर्राष्ट्रिय परिस्थितिमा मात्र नभई स्थानीय स्तरमा हुने अवरोध र ढुङ्गा गिटी तथा बालुवाको सहज उपलब्धता नहुनु पनि प्रमुख कारण रहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आगामी महाधिवेशन र पार्टीको भावी कार्य दिशालाई लिएर आन्तरिक सरगर्मी बढेको छ। यसै सिलसिलामा पार्टीका केही वरिष्ठ नेता तथा केन्द्रीय सदस्यहरू बीच राजधानीमा भेला भएको थियो। पार्टीभित्रको मध्यमार्गी वा मिलाउने धारका रूपमा व्याख्या गरिएको उक्त भेलामा राप्रपाको वैचारिक स्पष्टता, सांगठनिक एकता र आसन्न महाधिवेशनका विषयमा गम्भीर छलफल भएको हो। भेलामा सहभागी नेताहरूले नेपाली कांग्रेस, एमाले र माओवादी जस्ता पुराना शक्तिहरू जनताबाट क्रमशः तिरस्कृत हुँदै गएको र नयाँ वैकल्पिक शक्ति जेनजी पुस्ताले जनताको असन्तुष्टिलाई उपयोग गरे पनि ठोस नतिजा दिन नसकेको निष्कर्ष निकालेका छन्। काठमाडौँ महानगरपालिकाले मनसुनजन्य विपद व्यवस्थापन र पूर्व तयारीलाई प्रभावकारी बनाउन सुरक्षा निकाय तथा विभिन्न सरकारवाला संघ संस्थाको सहकार्यमा क्षमता अभिवृद्धि तालिम तथा कृत्रिम अभ्यास कार्यक्रम सम्पन्न गरेको छ। महानगरीकी कार्यवाहक प्रमुख सुनिता डंगोलले काठमाडौँमा बढ्दो शहरीकरण र ढलान प्रक्रियाले अर्बन फल्टको जोखिम निम्त्याएको बताउँदै विपद समयमा जनधनको क्षति न्यूनीकरण गर्ने यो कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभएको हो। महानगरपालिकाले गरेको हजार्ड म्यापिङ अनुसार महानगरभित्रका 74 स्थान मनसुनजन्य विपदको उच्च जोखिममा रहेको र ती क्षेत्रमा समुदायलाई लक्षित गरी विशेष सचेतना र तयारीका कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ।
सरकारले सार्वजनिक खरिदमा मितव्ययिता अपनाउन तथा अत्यावश्यक बाहेक अन्य अवस्थामा कुनै किसिमका नयाँ सामग्री खरिद नगर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारका सबै मन्त्रालय, आयोग, सचिवालय कार्यालय, सरकारी निकाय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका साथै सबै प्रदेशमा परिपत्र पठाउँदै उक्त निर्देशन दिएको हो। मन्त्री परिषदको कार्यालयले अत्यावश्यक बाहेक नयाँ सामग्री खरिद नगर्न, मौजात, औजार, उपकरण, फर्निचर र सवारी साधनलाई चालु अवस्थामा राखी सार्वजनिक खर्च जोगाउन अनुरोध गरेको छ। बेरुजु फरचोट तथा वित्तीय सुशासनलाई प्रभावकारी बनाउन सरोकार भएका सबै निकायको सक्रिय र सार्थक सहभागिता आवश्यक भएकोमा जोड दिइएको छ। मुख्य सचिव सुमन राज अर्यालको अध्यक्षतामा गठित बेरुजु फरचोट अनुगमन समितिले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमा वित्तीय सुशासनलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्ने नीति लिए पनि सरकारवाला पक्षको अपेक्षित सहभागिता र क्रियाशीलता कमजोर हुँदा अपेक्षित नतिजा हासिल हुन नसकेको उल्लेख गरिएको छ। प्रतिवेदनमा आगामी दिनमा बेरुजु फरचोटलाई प्राथमिकतामा राखी सबै निकायबीच समन्वय र सहकार्य बढाउनु पर्नेमा जोड दिइएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2080-81 मा कुल लेखा परीक्षक मध्ये 91 अर्ब 59 करोड 79 लाख बेरुजु औल्याइएको छ, जुन अघिल्लो वर्षको तुलनामा 9.45%ले बढी हो। नेपाली कांग्रेसले 21 जेठभित्र क्रियाशील सदस्यता वितरण, छुट नवीकरण र अद्यावधिक सम्बन्धी कार्य अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने निर्णय गरेको छ। सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक समेत रहनुभएका महामन्त्री प्रदीप पौडेलको सभापतित्वमा बसेको बैठकले क्रियाशील सदस्यता सम्बन्धी सो निर्णय गरेको हो। कांग्रेसले सदस्यताको अभिलेखीकरणलाई डिजिटल रूपमा बलियो सदस्य नेटवर्क भएको पार्टी बनाउनका लागि विभिन्न डिजिटल माध्यमहरू प्रयोगमा ल्याएर काम गरिरहेको जनाइएको छ। जेन्जी आन्दोलन मुद्दा सम्बोधन दबाव समूह कास्कीले जेन्जी आन्दोलनका क्रममा आन्दोलनकारीहरूमाथि दर्ता गरिएका मुद्दा फिर्ता लिन तथा थुनामा रहेका बन्दीहरूको निशर्त रिहाई गर्न माग गरेको छ। समूहले जेन्जी आन्दोलनका प्रमुख प्रतिनिधिहरूलाई ज्ञापन पत्र बुझाउँदै आन्दोलनसँग सम्बन्धित राजनीतिक प्रकृतिका सम्पूर्ण मुद्दा तत्काल फिर्ता लिन सरकार समक्ष पहल गरिदिन आग्रह गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका 25 हेम्जामा विशेष सरप्राइज चेकिङ गरेको छ। सवारी दुर्घटना न्यूनीकरण तथा कार्य सम्पादनमा सुधार ल्याउने उद्देश्यले जिल्लाका उच्च पदस्थ प्रहरी अधिकारीहरू आफै सडकमा उत्रिएर सवारी जाँच गरेका हुन्। कास्कीका प्रमुख प्रहरी उपरीक्षक एसपी नवीन कार्कीको नेतृत्वमा भएको उक्त आकस्मिक चेकिङमा प्रहरी नायब उपरीक्षक डीएसपी हरिबहादुर बस्नेत, इलाका प्रहरी कार्यालय डाँडाको नाकका डीएसपी गुणराज बुढाथोकी र ओडा प्रहरी कार्यालय बैदामका डीएसपी नवराज भट्टराई लगायत जिल्ला मातहतका सम्पूर्ण प्रहरी निरीक्षकहरूको सहभागिता रहेको थियो। चेकिङका क्रममा सिनियर प्रहरी अधिकृतहरू आफैले सवारी चालक र यात्रुहरूसँग सोधपुछ तथा सवारी साधनको जाँच गरेका थिए। अदालती प्रक्रियाका कारण आयोजना कार्यान्वयनमा भइरहेको ढिलाइ रोक्न डेडिकेटेड फास्ट ट्र्याक पूर्वाधार इजलास तथा न्यायाधिकरण गठन गर्न सिफारिस गरिएको छ। मन्त्री परिषदले 13 चैत 2082मा स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीका विषय कार्यान्वयन गर्ने क्रममा पूर्वाधार निर्माण तथा विकास आयोजनाका सम्बन्धमा अदालतमा पर्ने मुद्दा मामिला छिटो छरिदो निरूपण गर्ने विषयको नीतिगत, कानूनी, संस्थागत र कार्यगत सुधारका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले एक समिति गठन गरेको थियो। मन्त्री स्तरीय निर्णय अनुसार सोही मन्त्रालयका सचिवको संयोजकत्वमा गठित उच्च स्तरीय समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। सोही प्रतिवेदन मार्फत समितिले पूर्वाधार निर्माण तथा विकास आयोजनामा गरिने जग्गा प्राप्ति, मुआवजा निर्धारण, ठेक्का प्रक्रियाका सम्बन्धमा पर्ने रिट निवेदन सुनवाईका लागि सर्वोच्च अदालत वा उच्च अदालतमा छिट्टै विशेषज्ञ न्यायाधीश सहितको डेडिकेटेड फास्ट ट्र्याक पूर्वाधार इजलास तोक्ने सिफारिस गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गोर्खा मिडियाका प्रालीका अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सम्बन्धी महान्यायाधिवक्ता कार्यालयको निर्णयमा सुनवाई गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय डाक्टर रत्नबहादुर बागचन्द र मेरिना श्रेष्ठको इजलासले सुनवाई गर्ने आदेश दिएको हो। उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसुम कोरोला सडक आयोजना अन्तर्गत 5वटा पुल निर्माणका लागि अर्थ मन्त्रालयले 96 करोड 80 लाख रुपियाँ स्रोत सहमति दिएको छ। मालढुङ्गा बेनी र बेनी जोमसुम सडक खण्डमा पक्की पुल निर्माणका लागि मन्त्रालयले स्रोत सहमति दिएको हो। कोरला सडकमा बहुवर्षीय पुल निर्माणका लागि मन्त्री स्तरीय निर्णय भएको बेनी जोमसुम कोरला सडक आयोजनाका आयोजना प्रमुख तेजस्वी शर्माले जानकारी दिनुभएको हो। आयोजनाका अनुसार कोरला सडक अन्तर्गत पर्वत म्याग्दी जोड्ने बेनी स्थित कालीगण्डकी नदी, म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 स्थित रूप्चे झरना, थासाङ 2 स्थित सुनखोला र घट्टे खोलाको बेली ब्रिज रहेको स्थान, थासाङ गाउँपालिका टुकुचे स्थित थापा खोलाको बेली ब्रिज रहेको स्थानमा पक्की पुल निर्माणका लागि स्रोत सहमति भएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले यस वर्षका लागि तयार गरिएको मनसुन पूर्वाधार तयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत गर्ने लगायतका निर्णय गरेको छ। उक्त राष्ट्रिय कार्ययोजनामा यस वर्ष मनसुनजन्य विपदबाट देशभरि करिब 51,868 घरधुरीका 2,26,661 जनसंख्या प्रभावित हुने आकलन गरिएको छ। कार्ययोजनाको पहिलो खण्डमा मनसुनजन्य विपद जोखिम विश्लेषण तथा प्रभाव आकलन गरिएको छ भने दोस्रो खण्डमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी जिम्मेवार निकाय र मुख्य जिम्मेवारी उल्लेख गरिएको छ। यस्तै गरी तेस्रो खण्डमा विषयगत क्षेत्र तथा सम्बन्धित निकायको मनसुन पूर्व तयारी र प्रतिकार्य कार्ययोजना छ भने चौथो खण्डमा मनसुन पूर्व तयारी र प्रतिकार्यको लागि आवश्यक पर्ने सम्पर्क व्यक्तिहरू र अत्यावश्यक खोज, उद्धार तथा राहत सामग्रीको विवरण राखिएको छ। यस्तै गरी बैठकले खोज तथा उद्धार टोली गठन तथा परिचालन सम्बन्धी मापदण्ड 2083 परिमार्जनसहित स्वीकृत गरेको छ। पाथिभारा देवी स्थानमा एक महिनामा 1,06,28,000 भेटी संकलन भएको छ। वैशाख महिनामा उक्त भेटी संकलन भएको पाथिभारा क्षेत्र विकास समितिले जनाएको हो। चैत र वैशाखमा पाथिभारामा अधिक भक्तजन जाने गरेका छन्। गत चैतमा 58,57,500 र फागुनमा 31,10,000 संकलन भएको थियो। सरकारले यस वर्ष मनसुनजन्य विपदबाट देशभर 2 लाख जनसंख्या मात्र प्रभावित हुने आकलन गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको विवरणमा यस वर्ष बाढी, पहिरो जस्ता प्राकृतिक विपदबाट 51,868 घर परिवारका 2,26,661 जनसंख्या प्रभावित हुने आकलन गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत समेत गरेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पारदर्शिक प्रेस नेपालगंजले नयाँ शैक्षिक सत्र 2083 का लागि आवश्यक पाठ्यपुस्तक बिक्री वितरण गरिरहेको छ। नयाँ शैक्षिक सत्रका लागि वैशाख 30 गतेसम्ममा कार्यालयले 17,11,35,349 रुपियाँ बराबरका पाठ्यपुस्तक बिक्री गरेको जनाइएको छ। पारदर्शिक प्रेस नेपालगंजका प्रमुख रुद्र खनालले यस वर्षको शैक्षिक सत्रका लागि वैशाख 31 सम्म नेपालगंज कार्यालयबाट विभिन्न जिल्लाका 111 विक्रेता मार्फत 17,11,35,349 रुपियाँ बराबरको पाठ्यपुस्तक बिक्री वितरण गरिसकिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार वैशाख 31 सम्म 12,53,049 थान पाठ्यपुस्तक बिक्री वितरण गरिएको छ। रौतहटमा एचआईभी एड्स संक्रमितको संख्या उच्च रहेको पाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय रौतहटको तथ्याङ्क अनुसार हाल जिल्लामा 425 जनामा एचआईभी संक्रमण पुष्टि भएको छ। उक्त संख्याका संक्रमितले नियमित रूपमा एन्टिरेट्रोभाइरल थेरापी एआरटी सेवा लिइरहेको जिल्ला स्वास्थ्य कार्यालय रौतहटका प्रमुख राजेश सिंहले जानकारी दिनुभएको हो। उहाँका अनुसार पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिभन्दा जिल्लामै कार्यरत चालक, प्रहरी तथा मजदुरमा संक्रमण बढी देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका आरटी अधिकारी राजकुमार शाहका अनुसार जिल्लाका 18 स्थानीय तहमध्ये सबैभन्दा बढी संक्रमित राजपुर नगरपालिकामा भेटिएका छन्। मुस्लिम समुदायको बाहुल्य रहेको उक्त पालिकामा 63 जना संक्रमित रहेका छन्। इलाममा बर्ड फ्लू नियन्त्रणका लागि लगाइएको प्रतिबन्ध फुकुवा भएको छ। जोखिम न्यून भएसँगै कुखुरा जन्य पदार्थको ओसार पसार सम्बन्धी प्रतिबन्ध हटाइएको हो। जिल्ला बर्ड फ्लू नियन्त्रण समिति इलामको बैठकले यसअघि लगाइएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इलामका प्रमुख डाक्टर राघवेन्द्र तिवारीले जानकारी दिनुभएको हो। केन्द्रले सार्वजनिक सूचना जारी गर्दै पशु सेवा विभाग हरिहर भवन ललितपुरमा वैशाख 29मा बसेको बैठकको निर्णयपछि जिल्लामा लगाइएको प्रतिबन्ध हटाइएको जनाइएको छ।
उदयपुरको कटारी नगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण हटाउन 30 दिने अल्टिमेटम जारी गरेसँगै कटारीमा दशक अघि सुरु भएको सार्वजनिक जग्गा संरक्षण अभियान फेरि चर्चामा आएको छ। नगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै सरकारी तथा सार्वजनिक जग्गामा बनाइएका अस्थायी तथा स्थायी संरचना हटाउन अनुरोध गरिएको छ। सूचनामा 30 दिनभित्र अतिक्रमित क्षेत्र खाली नगरे कानून अनुसार प्रक्रिया अघि बढाइने उल्लेख गरेको छ। कटारीमा सार्वजनिक जग्गा संरक्षणको अभियान भने नयाँ होइन। 2072 सालमै तत्कालीन कार्यकारी अधिकृत डम्बर दाहालको नेतृत्वमा नगरपालिकाले सार्वजनिक जग्गा खाली गराउने अभियान सुरु गरेको थियो। निर्माण व्यवसायी महासंघले अत्याधिक मूल्य वृद्धिका कारण देशभरका निर्माण आयोजना प्रभावित भएको भन्दै सरकार समक्ष ज्ञापन पत्र बुझाइएको छ। महासंघका अध्यक्ष निकोलस पाण्डे नेतृत्वको टोलीले एकीकृत पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल सिगदेल तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सरिता दवाडीलाई ज्ञापन पत्र बुझाइएको हो। महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र निर्माण सामग्रीको चर्को भावका कारण निर्माण क्षेत्र होलिडे अर्थात् काम बन्द हुने अवस्थामा पुगेको जनाइएको छ। अध्यक्ष पाण्डेले निर्माण व्यवसायीहरू चरम आर्थिक संकटमा परेको बताउँदै बजार मूल्य अनुसार ठेक्काको रकम समायोजन गर्नुपर्ने, रोकिएका आयोजनाको म्याद थप गरी 2084 असारसम्ममा काम गर्ने वातावरण मिलाउनु पर्ने तथा आगामी बजेटमा आयोजनाका लागि स्पष्ट बजेट शीर्षक र भुक्तानी सुनिश्चित गर्नुपर्ने माग गर्नुभएको हो। नेपाली बजारमा शुक्रबार सुन चाँदीको भाउ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको भाउ प्रति तोला 4000 रुपियाँ र चाँदी प्रति तोला 355 रुपियाँ घटेको हो। सुन प्रति तोला 2,98,500 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार भने सुन प्रति तोला 3,02,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदी प्रति तोला 5390 रुपियाँ कारोबार भइरहेको महासंघले जनाएको छ। बिहिबार चाँदी प्रति तोला 5745 रुपियाँमा कारोबार भएको थियो। नेपाल राष्ट्र बैंकले शुक्रबार 45 अर्ब रुपियाँ निक्षेप खिच्ने भएको छ। वित्तीय प्रणालीमा अधिक तरलता कायम रहेपछि राष्ट्र बैंकले 42 दिनका लागि निक्षेप संकलन उपकरण मार्फत बोल कभोल प्रणालीद्वारा निक्षेप खिच्न लागेको हो। हाल कुल निक्षेप 77.5 खर्ब रुपियाँभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीमा रहेको अधिक तरलता तथा ब्याजदर व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कभोल प्रक्रियामा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप संकलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले प्रस्ताव गरेको ब्याज अनुसार सबैभन्दा कम ब्याजदर प्रस्ताव गर्ने संस्थालाई प्राथमिकता दिइनेछ। भारतले लागू हुने गरी नेपालसहित अन्य मुलुकमा चिनी निर्यातमा फेरि प्रतिबन्ध लगाएको छ। यससँगै नेपाली बजारमा आपूर्तिमा अवरोध र खाद्य सुरक्षामा खतरा पैदा गर्ने चिन्तालाई भारतको संरक्षणवादी नीतिले फेरि बिउताएको छ। सन् 2023मा भारतले लगाएको उक्त प्रतिबन्ध 1.5 वर्ष अघि आंशिक रूपमा हटाएको थियो। भारतीय संचार माध्यमहरूका अनुसार एल निनोको प्रभावले खडेरी निम्त्याउन सक्ने, कृषि उत्पादनमा ह्रास आउने र आगामी सिजनको उब्जनी घट्ने डरबीच आन्तरिक मूल्य नियन्त्रण गर्न प्रतिबन्ध लगाइएको हो। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको वैदेशिक व्यापार महानिर्देशनालयले कच्चा सेतो तथा प्रशोधित चिनीको निर्यात नीति संशोधन गरी प्रतिबन्धितबाट निषेधित गरिएको हो। यद्यपि यो निषेध युरोपेली संघ र अमेरिका निश्चित कोटा अन्तर्गत गरिने चिनी निर्यातमा भने लागू हुने छैन। सूचना अनुसार यो प्रतिबन्ध 30 सेप्टेम्बर 2026 सम्म वा अर्को सूचना जारी नभएसम्म कायम रहनेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। डोनाल्ड ट्रम्पले चीन अमेरिकाबाट तेल खरिद गर्ने इच्छा देखाएको बताएपछि तेलको मूल्य 1% भन्दा बढी बढेको छ। ब्रेन्ट क्रुड तेलको फ्युचर्स मूल्य $1.17 अर्थात् 1.11 प्रतिशतले बढेर प्रति ब्यारेल $106.89 पुगेको छ। यस्तै अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिया WTI futures $1.10 अर्थात् 1.09 प्रतिशतले बढेर प्रति ब्यारेल $102.27मा कारोबार भएको छ।
मध्यपूर्वमा जारी युद्ध र हर्मुज जलघाँटीमा उत्पन्न अवरोधका कारण भारतमा पेट्रोलियम पदार्थको मूल्य बढ्न थालेको छ। भारतीय सरकारी तेल कम्पनीले पेट्रोल र डिजेलको मूल्यमा 3% भन्दा बढी वृद्धि गरेका छन्, जसले सर्वसाधारणदेखि उद्योग क्षेत्रसम्म थप आर्थिक दबाव सिर्जना गरेको छ। फेब्रुअरीमा युद्ध सुरु भएपछि भारतमा अटोमोबाइल इन्धनको मूल्य बढाइएको यो पहिलो पटक हो। युद्धपछि इरानले विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त संवेदनशील मानिने स्ट्रेट अफ हर्मुज क्षेत्रमा लगभग पूर्ण नाकाबन्दी गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको आपूर्ति प्रभावित भएको छ। विश्वको तेस्रो ठूलो तेल आयातकर्ता भारतले सामान्यतया आफ्नो कच्चा तेलको करिब आधा हिस्सा यही जलमार्ग हुँदै निर्यात गर्ने गर्दछ। त्यसैले हर्मुज क्षेत्रमा बढेको अस्थिरताले भारतीय ऊर्जा बजारमा प्रत्यक्ष प्रभाव पारेको विश्लेषण गरिएको छ। हंगेरीको नयाँ सरकारको पहिलो पत्रकार सम्मेलनमा प्रधानमन्त्री पिटर माग्यारले देशको इन्धन र कच्चा तेलको आपूर्ति निर्बाध रहेको जानकारी दिनुभएको छ। उहाँले हंगेरीको रणनीतिक इन्धन भण्डार हाल झण्डै 80% क्षमतामा रहेको स्पष्ट पार्नु भएको हो। हंगेरीको बहुराष्ट्रिय तेल र ग्यास कम्पनी MOL ग्रुपका अध्यक्ष जोल्ट हार्नाडीबाट प्राप्त ब्रिफिङ उद्धृत गर्दै प्रधानमन्त्री मागायारले विश्व बजारमा मूल्य वृद्धि भए पनि आपूर्तिमा स्थिर कायम रहेको बताउनु भएको हो। उहाँले हंगेरी सरकारले अवलम्बन गर्दै आएको संरक्षित इन्धन मूल्य नीतिलाई निरन्तरता दिने घोषणा समेत गर्नुभएको हो। टर्कीले छिमेकी मुलुक आर्मेनियासँग प्रत्यक्ष व्यापार सुरु गर्न आवश्यक सम्पूर्ण प्रशासनिक प्रक्रियाहरू पूरा भएको घोषणा गरेको छ। दशकौंदेखि चिसिएको आपसी सम्बन्धलाई सामान्य बनाउने दिशामा यसलाई एक महत्वपूर्ण कदम मानिएको छ। टर्कीको परराष्ट्र मन्त्रालयका प्रवक्ता उन्कु केसेलीले सन् 2022 को सुरुमा थालिएको सम्बन्ध सुधार प्रक्रियाकै सिलसिलामा यसै साता यी उपायहरूलाई अन्तिम रूप दिएको जानकारी दिनुभएको हो। लामो समयदेखि तनावपूर्ण रहेको द्विपक्षीय सम्बन्धलाई सुधार्ने प्रयासमा यो निर्णयलाई अहिलेसम्म स्पष्ट उपलब्धिका रूपमा हेरिएको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फा नेतृत्वमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। एन्फा महासचिव सहितको पदाधिकारीले शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल लगायतलाई भेटेर छलफल गरेपछि निलम्बन फुकुवा गर्ने सहमति भएको हो। एन्फाका प्रवक्ता सुरेश शाहले निलम्बन फुकुवा भएको पुष्टि गर्नुभएको हो। बिना शर्त निलम्बन फुकुवा भएको छ। फिफालाई यसबारे जानकारी गराएपछि विस्तृत कुरा बताउनेछौँ। निलम्बन फुकुवापछि महिला टोली साफ महिला च्याम्पियनसिपमा सहभागिता जनाउने सम्भावना बढेको छ, शाहले भन्नुभएको हो। यसअघि राखेपले पटक पटक दिएको निर्देशन पालना नगरेको भन्दै गत 11 चैतमा खेलकुद विकास ऐन 2077 को दफा 29 को 2 लाई टेकेर एन्फा नेतृत्वमाथि निलम्बन गर्ने निर्णय गरिएको थियो। पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग IPL 2026 मा लगातार पाँचौं हार बेहोरेको छ। यससँगै उसको प्ले अफ सम्भावना कमजोर बनेको छ। धर्मशालामा भएको खेलमा मुम्बई इन्डियन्सले उसलाई 6 विकेटले हराएको हो। मुम्बई यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। उसको 8 अङ्क भएको छ। पन्जाब भने 13 अङ्कमा चौथो स्थानमा छ। आफ्ना सुरुवाती 7 खेलमा अपराजित पन्जाब त्यसपछि लगातार पराजित रहेको हो। पहिले ब्याटिङ गरेको पन्जाबले 8 विकेटमा 200 रन बनाएको थियो र त्यसमा प्रभसिमरन सिंहले 57 रन बनाए। मुम्बईका बलर मध्ये शार्दुल ठाकुरले 39 रनमा 4 विकेट लिएका थिए। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।